योभन्दा अघिल्ला दुई एपिसोडहरूमा चाहिँ हामीले च्याप्टर 1 देखि च्याप्टर 8 सम्मका क्वेसन एन्सरको ग्रुप एमा आउन सक्ने क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला। र यो चाहिँ फाइनल एपिसोडको रूपमा हुनेछ। हामीले च्याप्टर 9 देखि च्याप्टर 13 सम्मका ग्रुप एमा आउन सक्ने क्वेसन एन्सरको बारेमा सरसर्ती अब यसरी नै पहिला जस्तै गरेर हामीले डिस्कसन गर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि यसो फलो गर्नुहोला। त्यो कुराहरू छँदैछ है त। ल, अब हामी च्याप्टर नम्बर 9 बाट जान्छौँ, जुन ग्रुप एमा चाहिँ पास्ट 2080मा चाहिँ त्यही स्ट्राटेजीबाटै धेरै क्वेसन्सहरू सोधिरहेको रहेछ है। स्ट्राटेजी भन्न आउँछ, इन्भाइरोमेन्टबाट नै सोधिरहेको रहेछ, स्ट्राटेजीबाट पनि सोध्छ है, सोध्न चाहिँ तयारीमा बस्ने। ल, पहिलो क्वेसन्स रहेको छ डिफाइन सिनारियो बिल्डिङ भनेर भनेको छ। सिनारियो बिल्डिङ परिदृश्य भनेको चाहिँ परिदृश्य भवन भने है। परिदृश्य भवन भनेको भविष्यमा हुने सक्ने सम्भावित घटनाहरूको कल्पना गरेर विभिन्न अवस्थाहरू तयार गर्ने प्रक्रिया हो, जसले नीति निर्माण, योजना बनाउने वा रणनीति तयार गर्न सहयोग पुर्याउँछ भने त्यसलाई हामी सिनारियो बिल्डिङ भनेर भन्छौँ। अर्को प्रश्न रहेको छ what are the features of environment analysis भनेर भनेको छ। अब यति धेरै लेख्नु पर्दैन है 2 मार्क्सको लागि। मैले चाहिँ यसरी ल्याइदिएको छु कि तपाईँलाई चाहिँ 10 मार्क्समा आयो भने पनि यी सबै पोइन्ट्सहरू याद हुन् र एक्सप्लेनेसन्स पनि गर्न सक्नुहोस् भन्ने हिसाबले हो, नत्र भने 2 मार्क्सको लागि बढीमा बढी 4वटा पोइन्ट लेखे काफी। अब वातावरणीय विश्लेषणका विशेषताहरू के के छन् त? सक्रिय प्रक्रिया हो यो, रणनीतिक निर्णयमा सहयोगी छ, बाह्य वातावरणको मूल्याङ्कन छ, निरन्तर प्रक्रिया हो यो, दीर्घकालीन प्रभाव, गतिशील पक्ष, दायरा नियमन गर्ने जस्ता चाहिँ इन्भाइरोमेन्ट एनालाइसिसका फिचरहरू रहेका छन् भनेर भन्नु पर्यो। अर्को रहेको छ what do you mean by PESTEL analysis भनेर भनेको छ। पेस्टिजी विश्लेषण भन्नाले चाहिँ एउटा व्यवसाय वा संस्थाले बाह्य वातावरणमा विभिन्न पक्षहरूको अध्ययन र विश्लेषण गर्ने प्रक्रियालाई हामीले पेस्टिजी भनेर भन्छौँ, जसले के गर्छ त रणनीतिक योजना बनाउनको लागि मद्दत गर्छ भनेर हामीले यसरी 2 मार्क्सको लागि यति लेख्दा भयो है। ल, त्यस्तै गरेर अर्को प्रश्न रहेको छ what do you mean by environment analysis भनेर भनेको छ। वातावरणीय विश्लेषण भनेको के? वातावरणमा दुईवटा कुराहरू छन्, एउटा आन्तरिक वातावरण र बाह्य वातावरण हो। त्यो आन्तरिक र बाह्य वातावरणहरूलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ विश्लेषण गर्ने प्रक्रियालाई चाहिँ हामीले इन्भाइरोमेन्ट एनालाइसिस भनेर भन्छौँ, जसले चाहिँ के गर्छ त रणनीति बनाउने, नीति निर्माण गर्ने जस्ता कुराहरू गर्छ भनेर भन्नु पर्यो। ल, वातावरणीय विश्लेषण भन्नाले कुनै पनि व्यवसाय वा संस्थाले आफ्नो वरिपरि रहेको बाह्य र आन्तरिक वातावरणको अध्ययन गर्ने प्रक्रिया हो, जसले उद्देश्य, रणनीति बनाउन र निर्णय लिन सहयोग पुर्याउनु हो भनेर भनेको छ। ल, अर्को प्रश्न रहेको छ what do you mean by strategic audit भनेर भनेको छ। रणनीतिक लेखा परीक्षण भन्नाले के बुझिन्छ भने हो है। ल, यो भनेको चाहिँ कुनै पनि संस्था अथवा व्यवसायले आफ्नो दीर्घकालीन योजना, रणनीति र कार्यान्वयनको प्रभावकारिता परीक्षण गर्न पूर्ण विश्लेषणात्मक प्रक्रियालाई चाहिँ हामीले स्ट्राटेजिक अडिट भनेर भन्छौँ। यसले संस्थाको वर्तमान स्थिति कस्तो छ, कमजोरीहरू के छन्, अवसरहरू र सुधार गर्ने पक्षहरू के के छन् भनेर त्यो पत्ता लगाउनको लागि सहयोग गर्छ। अडिट भनेको के त होइन, लेखा परीक्षण गर्दाखेरिमा के के खालका गल्ती गतिविधिहरू भइरहेका छन् भनेर हामीले अडिट गरिन्छ अनि त्यही अब गलत भएका छन्, के भएका छन् होइन, सुधार्नु पर्ने कुराहरू के छ भन्ने कुरा थाहा पाउँछ, त्यो कुरा अडिटको कुरा हो होइन। ल, डिफाइन ब्रेन स्ट्रोमिङ भनेर भनेको छ। ब्रेन स्ट्रोमिङ भनेको चाहिँ कुनै विषयमा विभिन्न नयाँ सृजनात्मक र सम्भावित विचारहरू सङ्कलन गर्ने एक प्रक्रिया हो, जसमा सहभागीहरूले स्वतन्त्र रूपमा आफ्ना विचारहरू प्रस्तुत गर्छन् भने त्यसलाई हामी ब्रेन स्ट्रोमिङ भनेर भन्छौँ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ यो च्याप्टरको फाइनल प्रश्न, what are the importance of competitive intelligence? प्रतिस्पर्धात्मक बुद्धिको होइन, इन्टेलिजेन्सी भनेको बुद्धिको महत्त्वहरू के के छन्, बुद्धिमत्ताका महत्त्वहरू भनेको छ। यो भनेको सिकाइको माध्यम हो, एउटा महत्त्व भइहाल्यो। यो व्यापार प्रवृत्ति यसले विश्लेषण गर्छ, शक्तिहरूको पहिचान गर्नु, स्रोतहरू बाँडफाँड गर्न समर्थन गर्ने जस्ता कुराहरू चाहिँ यसका महत्त्व छन् भनेर हामीले यो च्याप्टर नम्बर 8लाई सरी च्याप्टर नम्बर 9लाई यसरी सरसर्ती डिस्कसन गरेर भ्यायौँ है। अब हामी जान्छौँ च्याप्टर नम्बर 10मा। च्याप्टर नम्बर 10मा जान्छौँ है। च्याप्टर नम्बर 10मा रहेको छ यी अर्गनाइजेसनल एप्राइजल। यो त यता पार्ट बीबाट चाहिँ सोधेकै छैन क्या, सोधेकै छैन भन्नाले टियु 2080मा सोध्या रहन्छ कि। ल, डिफाइन कर्पोरेट एप्राइजल, कर्पोरेट संस्थागत मूल्याङ्कन भनेको के त भन्नाले संस्थागत मूल्याङ्कन भन्नाले कुनै कम्पनीको आन्तरिक र बाह्य पक्षहरूको समग्र विश्लेषण हो, जसमा कम्पनीको वित्तीय अवस्था, व्यवस्थापन दक्षता, बजार बजारमा प्रतिस्पर्धात्मक स्थिति, रणनीति, भविष्यको सम्भावनाहरूको अध्ययन गरिन्छ भने त्यसलाई हामी कर्पोरेट एप्राइजल भनेर भन्छौँ। अर्को रहेको छ युनिक रिसोर्सेस भनेको के हो? अद्वितीय साधनहरू भनेको के हो त भन्दाखेरि अरूभन्दा भिन्न हुनु के होइन, अन्य सङ्घ सङ्गठनहरूमा त्यस्ता खालका स्रोतहरू चाहिँ अहिलेसम्म भएका छैनन् अथवा नक्कल हुन गर्न गाह्रो छ भने, अरूले नक्कल गर्न गाह्रो छ भने त्यस्ता खालका सोर्स रिसोर्सेसलाई युनिक रिसोर्सेस भनेर भनिन्छ। हामीले लङ क्वेसनमा पनि डिस्कस गरे जस्तो लाग्छ, तपाईँले कतिको भिडियोहरू हेर्दै हुनुहुन्थ्यो। ल, अर्को रहेको छ डिफाइन कोर कम्पिटेन्सी भनेर भनेको छ। मूल सक्षमता भनेको कुनै संस्थाको त्यस्तो प्रमुख क्षमता वा सिप जुन प्रतिस्पर्धी संस्थाहरूभन्दा फरक र उत्कृष्ट हुन्छ, जसले ग्राहकहरूलाई विशेष मूल्य प्रदान गर्छ र संस्थालाई दीर्घकालीन सफलता दिलाउन सहयोग गर्छ भने त्यसलाई हामी कोर कम्पिटेन्सी भनेर भन्छौँ। अर्को रहेको छ what is the meaning of threshold resources. आधारभूत साधनहरू भनेको के त भनेर भनेको छ। आधारभूत साधनहरू भन्नाले चाहिँ कुनै संस्था वा व्यवसायले बजारमा टिक्ने र आफ्नो दैनिक सञ्चालन गर्नका लागि आवश्यक पर्ने आधारभूत स्रोतहरूलाई चाहिँ यो थ्रेसहोल्ड रिसोर्सेस भनेर भन्छ। यी स्रोतहरू बिना व्यवसाय सञ्चालन चाहिँ सम्भव हुँदैन भन्ने कुरा चाहिँ हामीले गर्नु पर्यो है त, त्यो कुराहरू गर्नु पर्यो। अर्को रहेको छ डिफाइन बेन्च मार्किङ भनेर भनेको छ। नेपालीमा चाहिँ यो बेन्च मार्किङलाई चाहिँ प्रमापक भनेर भन्छ। अब तपाईँलाई ठ्याक्क नेपाली आएन भने बेन्च मार्किङ भन्नाले यो यो हो भनेर चाहिँ थाहा छ, बेन्च मार्किङ भनेको थाहा छ तर नेपाली मिनिङ थाहा छैन भने जे हो त्यहीलाई लेखेर भनिदिँदा हुन्छ है। ल, प्रमापक भन्नाले कुनै सङ्गठनले आफ्नो काम गर्ने तरिका, प्रक्रिया वा नतिजाहरूलाई उत्कृष्ट प्रदर्शन गर्ने अन्य सङ्गठनहरूसँग तुलना गर्ने प्रक्रियालाई चाहिँ हामीले बेन्च मार्किङ भनेर भन्छौँ। यस प्रक्रियाको उद्देश्य भनेको उत्कृष्ट अभ्यास सिक्ने, आफ्नो कमजोरीहरू पत्ता लगाउने, सुधारात्मक प्रतिस्पर्धात्मक लाभ प्राप्त गर्नु चाहिँ यो बेन्च मार्किङको उद्देश्य हो भनेर हामीले भन्नु पर्यो, लेख्नु पर्यो है। ल, त्यस्तै गरेर अर्को प्रश्न रहेको छ what are the importance of value chain analysis भनेर भनेको छ। महत्त्व श्रृङ्खलाका मूल्य श्रृङ्खला विश्लेषणका महत्त्वहरू के के छन् भनेर भनेको छ। यी अलग गतिविधिहरू, सुधारात्मक कार्य, यिनीहरू पढ्ने है। ल, मागको पहिचान गर्नु जस्ता कुराहरू चाहिँ रहेका छन्। ल, यो च्याप्टरको फाइनल प्रश्न रहेको छ define the term resources with example. स्रोत भनेको के हो र यसको इक्जाम्पल सहित स्रोत भनेको के त, हामीले स्रोत र यसको उदाहरणहरू दिनुहोस् भनेर भनेको छ। स्रोत भन्नाले यस्तो कुनै पनि साधन, सामग्री वा तत्त्वहरूलाई जनाइन्छ जसको प्रयोग मानिसले आफ्नो आवश्यकता पुरा गर्न, उत्पादन गर्न वा सेवाको सिर्जना गर्न गर्छ। जस्तो स्रोतहरू भनेका प्राकृतिक हुन सक्छन्, कुनै मानव निर्मितहरू हुन सक्छन्। प्राकृतिक स्रोतहरू चाहिँ भनी अघिदेखि भनिरहेको छौँ पहिल्यै भिडियोदेखि होइन। ल, त्यो भनेको चाहिँ पानी, वन, जङ्गल, खनिज, माना चाहिँ ती प्राकृतिक स्रोतहरू हुन् जो चाहिँ प्रकृतिमा निःशुल्क रूपमा प्राप्त हुन्छ। मानव स्रोतहरू भनेका मानिसले बनाएका जनशक्ति, शिक्षक, इन्जिनियर, मानव निर्मित स्रोतहरू चाहिँ मेसिन, भवन, यिनीहरू चाहिँ मानव निर्मित स्रोतहरू हुन् भनेर हामीले यस रिसोर्सेसको रूपमा यसरी इक्जाम्पल दियो। यो भयो च्याप्टर 10 को कुरा है। अब च्याप्टर 11 मा के को छ भन्ने कुरा हेरौँ है। ल, यो च्याप्टर 11 मा चाहिँ सोध्या रहेछ है। ल, 2080मा च्याप्टर 11बाट एउटा क्वेसन सोध्या रहेछ। ल, write any two qualities of market penetration strategy भनेर भनेको छ। बजार प्रवेश रणनीतिका दुई गुणहरू के के छन् त भनेर भनेको छ। यो भनेको मूल्य घटाएर बिक्री वृद्धि गर्ने, विज्ञापन र प्रचारमा जोड दिने, उत्पादन परिमार्जन, वितरण च्यानल जस्ता कुराहरू चाहिँ यसमा पर्छन् है। ल, अर्को रहेको छ डिफाइन स्ट्राटेजी फर्मुलेसन। रणनीति तर्जुमा भन्नाले संस्थाले आफ्नो दीर्घकालीन उद्देश्यहरू प्राप्त गर्नको लागि उपयुक्त योजना, नीतिहरू, कार्यदिशा तय गर्ने प्रक्रियालाई चाहिँ हामीले स्ट्राटेजी फर्मुलेसन भनेर भन्छौँ। यस प्रक्रियामा संस्था आफ्नो आन्तरिक शक्ति, कमजोरी तथा अवसर र चुनौतीहरूलाई विश्लेषण गरी उचित रणनीति तय गर्ने कुरा चाहिँ यो स्ट्राटेजी फर्मुलेसन्समा पर्ने भयो भनेर हामीले भन्छौँ। त्यस्तै गरेर अर्को क्वेसन हेरौँ है। क्वेसन नम्बर 3 मा के कुरा गरेको छ भने write the importance of strategy formulation. यो चाहिँ रणनीति तर्जुमाको महत्त्वहरू के के छन् भनेर भनेको छ है। रणनीति तर्जुमाको महत्त्वहरू के के छन् भनेर भनेको छ। अब यसलाई हेरौँ। रणनीति तर्जुमाको महत्त्वहरू यस प्रकार रहेका छन्। अब यहाँ 5वटा लेखिया छ, 4वटा त्यो लेख्नु पर्यो है। ल, दीर्घकालीन लक्ष्य प्राप्तिमा सहयोग पुर्याउँछ, त्यस्तै गरेर स्रोतको प्रभावकारी प्रयोग गर्छ, जोखिम व्यवस्थापनमा सहयोग पुर्याउँछ, सङ्गठनात्मक प्रभावकारिता ल्याउँछ, प्रतिस्पर्धामा लाभहरू सुधार गर्छ, यो भन्न सकिन्छ है। ल, अर्को रहेको छ स्ट्राटेजिक भिजन भनेको के हो, रणनीतिक दृष्टिकोण कसलाई भनिन्छ भनेर भनेको छ। रणनीतिक दृष्टिकोण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा कुनै पनि संस्थाले चाहिँ कस्तो खालको लक्ष्य र उद्देश्य लिएको छ त होइन, भविष्यमा चाहिँ के गर्ने त होइन, त्यसको चाहिँ रूपरेखा कसरी तयार पार्ने त भन्ने खालको कुरा चाहिँ लाई चाहिँ हामीले स्ट्राटेजिक भिजन भनेर भन्छौँ कि। दृष्टिकोण भनेको के त, दृष्टिकोण भनेकै के त, दृष्टिकोण भनेको के त भन्दाखेरिमा भविष्यमा चाहिँ कस्तो हुन्छ त त्यो संस्था हैन, कुन हिसाबमा लैजाने भन्ने कुराको चाहिँ परिकल्पना गर्नु, परिकल्पनाको रूपमा चाहिँ उद्देश्यहरू अथवा लक्ष्यहरू स्पष्ट गर्ने कुरालाई चाहिँ हामी स्ट्राटेजिक भिजन भनेर भन्छौँ। त्यही कुरा यहाँ लेखेको छ, त्यो पढ्ने है त। ल, अर्को क्वेसन रहेको छ introduce the terms focus strategy भनेर भनेको छ। यो फोकस स्ट्राटेजीलाई चाहिँ डिफाइन गर्नुहोस् भनेर भन्दैछ। केन्द्रित रणनीति भन्नाले कुनै विशेष ग्राहक समूह, भौगोलिक क्षेत्र वा उत्पादनको खास खालमा केन्द्रित भएर प्रतिस्पर्धा, कुनै एउटा विशेष क्षेत्रमा केन्द्रित भएर चाहिँ कुनै रणनीतिहरू तयार गरिन्छ भने त्यसलाई हामी फोकस स्ट्राटेजी। फोकस हुने भनेको के त केन्द्रित हुने कि कुनै एउटा निश्चित क्षेत्रभित्र केन्द्रित हुने अथवा कुनै भौगोलिक क्षेत्र अथवा कुनै खास उत्पादनमा केन्द्रित भएर चाहिँ रणनीतिहरू बनाइन्छ भने त्यसलाई हामी फोकस स्ट्राटेजी अथवा केन्द्रित रणनीति भनेर भन्छौँ। यस रणनीतिमा कम्पनीले सानो तर विशेष बजार खण्डलाई लक्षित गरेर आफ्ना सेवा तथा उत्पादनहरू प्रवर्धन गर्छ भनेर हामीले भन्नु पर्यो है, यसरी भन्नु पर्यो। अर्को रहेको छ what do you mean by portfolio analysis भनेर भनेको छ। पोर्टफोलियो विश्लेषण भनेको के हो पहिले भनिसकेको कुरा हुन चाहिँ लङ क्वेसन डिस्कस गर्दा जस्तो लाग्छ, अब फेरि पनि हेरौँ। पोर्टफोलियो विश्लेषण भन्नाले कुनै कम्पनीले लगानी गरेर विभिन्न व्यावसायिक एकाइहरू उत्पादन वा सेवाहरूको समग्र विश्लेषण गर्नु हो। यस विश्लेषणको उद्देश्य भनेको कुनै व्यवसाय लाभदायक हुनु, कुनमा सुधार गर्न आवश्यक छ, कुन व्यवसायमा चाहिँ के कस्तो छ भन्ने खालका निर्णयहरू चाहिँ निर्णय लिनको लागि सहयोग गर्नु चाहिँ यसको उद्देश्य हो, यसको हो भनेर हामीले यसरी पोर्टफोलियो एनालाइसिसलाई डिफाइन गर्न सक्छौँ है त। अर्को रहेको छ डिफाइन डाइभर्सिफिकेसन्स भनेर भनेको छ। विविधीकरण भनेको के हो त भन्दाखेरिमा विविधीकरण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त, विविधीकरण भनेको चाहिँ व्यवसायले नयाँ उत्पादन वा सेवाहरूलाई चाहिँ बजारतर्फ विस्तार गर्ने प्रक्रिया हो भनेर भन्नु पर्यो, जसले चाहिँ जोखिम कम गर्ने र वृद्धि गर्न चाहिँ मद्दत गर्छ, कुनै उत्पादन सेवामा वृद्धि गर्न मद्दत गर्छ। यस रणनीतिले सङ्गठनलाई वर्तमान बजार र वस्तुबाट टाढा राख्छ भने त्यसलाई हामी डाइभर्सिफिकेसन्स भनेर भन्छौँ भन्ने कुरा हामीले गर्नु पऱ्यो है। अर्को रहेको छ write any two limitation of BCG matrix भनेर भनेको छ। बिसिजी मेट्रिक्सको सीमाहरू के के छन्, बेफाइदाहरू भन्दाखेरिमा यो चाहिँ सीमित मूल्याङ्कनमा आधारित छ होइन, डाटा पाउन गाह्रो हुन्छ, बजार हिस्सा र बजार वृद्धिको डेटा प्राप्त गर्ने समस्या छ, यसका चाहिँ यो कुरा चाहिँ लिमिटेसन्सहरू हुन् भनेर हामीले यसरी च्याप्टर 11लाई पनि यसरी खतम गर्छौँ है त। ल, अब च्याप्टर 2, अब स्ट्राटेजीबाट खासै क्वेसन सोधेर रहन्छ ग्रुप एमा होइन, तर ग्रुप बीमा ग्रुप सीमा चाहिँ सोधिरहेको हुन्छ है त। ग्रुप एमा खासै एउटा च्याप्टरबाट मात्रै सोधेको रहेछ। ल, अर्को रहेको छ स्ट्राटेजी इम्प्लिमेन्टेसन, फेरि योचोटि सोध्दैन भन्ने होइन नि त होइन, सो योचोटि सोध्न सक्छ अघिल्लोलाई राखेर। ल, स्ट्राटेजी इम्प्लिमेन्टेसन भन्ने च्याप्टरमा हामीले चारवटा क्वेसन्सलाई मात्रै डिस्कसन गर्छौँ। पहिलो रहेको छ give the meaning of resource planning भनेर भनेको छ। स्रोतको योजना भन्नाले उपलब्ध स्रोतहरू जस्तै मानव शक्तिका कुराहरू हुन्छन्, पैसा, सामग्री, समय आदिलाई चाहिँ उचित तरिकाले व्यवस्थापन गर्ने प्रक्रियालाई हामीले स्रोत योजना भनेर भन्छौँ है त, जसबाट उद्देश्यहरू प्रभावकारी र कुशल रूपमा प्राप्त गर्न सकियोस् भन्ने उद्देश्यले चाहिँ यो चाहिँ रिसोर्स प्लानिङ स्रोतको योजना गरिएको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै गरेर अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन छ what is matrix structure अरे है। म्याट्रिक्स संरचना भन्नाले चाहिँ सङ्गठनको त्यस्तो व्यवस्थापन ढाँचा हो जसमा कर्मचारीहरूलाई एकै समयमा दुई या दुईभन्दा बढी प्रमुखहरूलाई उत्तरदायी हुनुपर्छ, जसले कार्यात्मक र परियोजनामा आधारित कामहरूबीच सन्तुलन कायम गर्न मद्दत गर्छ भने त्यसलाई हामी मेट्रिक्स स्ट्रक्चर अथवा मेट्रिक्स संरचना भनेर भन्छौँ। यो भनेको मेट्रिक्स संरचना भनेको एउटा ढाँचा हो कि ढाँचा हो जसले चाहिँ दुई या दुईभन्दा बढी कर्मचारीहरू उत्तरदायी हुनुपर्छ भन्ने कुरा चाहिँ यो मेट्रिक्स स्ट्रक्चरले गर्छ भनेर त्यति बुझे भइहाल्यो। अर्को रहेको छ what do you mean by strategic change भनेर भनेको छ। रणनीतिक परिवर्तन भने के? परिवर्तन भन्ने बित्तिकै चाहिँ रणनीतिक नीतिमा परिवर्तन, अब के के खालको उद्देश्य छ हैन सङ्गठनको, हो त्यही अनुसारको चाहिँ नीतिहरू अथवा रणनीतिहरू संरचना गर्ने प्रक्रिया चाहिँ रणनीतिक परिवर्तन हो भनेर हामीले भन्नु पर्यो है। ल, रणनीतिक परिवर्तन भन्नाले सङ्गठनले आफ्नो दीर्घकालीन उद्देश्य हासिल गर्नका लागि नीति, रणनीति, संरचना वा प्रक्रियामा पार्ने महत्त्वपूर्ण र योजनाबद्ध परिवर्तनलाई चाहिँ हामीले रणनीतिक परिवर्तन भनेर भन्छौँ भनेर यसरी भन्नु पर्यो है। ल, अब अर्को रहेको छ डिफाइन नेगोसिएसन अथवा what is negotiation. Negotiation भनेको वार्ता हो कि होइन, छलफल, वार्ता भनेको के त भन्दाखेरिमा वार्ता, अब छलफल भन्ने कुरा बुझौँ यसलाई, अब डिस्कसन त होइन, तर वार्ता भनेको एकजना बिच हुन्छ त हुन्न नि त होइन, दुई या दुईभन्दा बढी पक्षहरू बिच चाहिँ कुनै कुराहरू कुनै एउटा विषयवस्तु अथवा व्यवसायसँग सम्बन्धित हुनसक्ला, जेसँग सम्बन्धित अथवा रणनीति बनाउने नीति बनाउनेसँग सम्बन्धित हुनसक्ला, हो त्यो दुई या दुईभन्दा बढी पक्षहरू बिचको समझदारीमा पुग्नका लागि चाहिँ गरिने एउटा वार्ता होइन, विषयलाई छलफल गर्ने प्रक्रियालाई चाहिँ हामीले वार्ता भनेर भन्छौँ होइन। कुनै विषयवस्तुको बारेमा जानकारी लिनको लागि चाहिँ दुई या दुईभन्दा बढी पक्षहरू बिचको समझदारी पुग्नु पऱ्यो। कुनै ठाउँमा केही कुरा छ, अब त्यो दुईजना बिचको निर्णय लिनु पऱ्यो कि, त्यसलाई हामी नेगोसिएसन भनेर भन्छौँ। यहाँ लेखिया छ, त्यो कुरा धेरै भनिएन। अब हामी जान्छौँ फाइनल च्याप्टरमा है। यो फाइनल च्याप्टरमा हामी आइसक्यौँ है। ल, हामी फाइनल च्याप्टरमा आइसक्यौँ। Chapter number 13 strategic evaluation and control भनेर भनेको छ। यो च्याप्टरबाट पनि अब सोध्या त छैन पास्टमा ठ्याक्कै 2080मा, तर अब अहिले सोध्न सक्छ। ल, mention the type of strategy evaluations भनेर भनेको छ। स्ट्राटेजी इभ्यालुएसन्स रणनीतिक मूल्याङ्कनको प्रकारहरू के के छन् होइन, टाइप्सहरू भन्दाखेरिमा यिनीहरू छन्। मान्यता मूल्याङ्कन, उपयुक्तता परीक्षण होइन, व्यावहारिकता परीक्षण, विशेष सतर्क मूल्याङ्कन जस्ता यिनीहरू चाहिँ स्ट्राटेजी इभ्यालुएसन्सका टाइप्सहरू हुन् है। त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ मेन्सन स्ट्राटेजिक कन्ट्रोल टुल्स। अब रणनीतिक नियन्त्रणका उपकरणहरू के के हुन् भनेर भने हो है। ल, अब यहाँनिर चारवटा लेख्नै पर्यो, चारवटा पोइन्ट्सहरू लेख्नु पर्यो। एउटा छ आधार निर्णय, कार्यान्वयन निर्णय, सरी आधार नियन्त्रण, कार्यान्वयन नियन्त्रण, रणनैतिक निगरानी, विशेष सतर्कमा नियन्त्रण जस्ता कुराहरू चाहिँ यसका टुल्सहरू छन् भनेर हामीले यसरी भन्नु पर्यो है। ल, अब अर्को क्वेसन रहेको छ what are the benefits of strategic evaluation and control. यसका हामीले यो अघि नै चाहिँ लङ क्वेसन्समा डिस्कस गर्दाखेरिमा यसका प्रोसेसहरू के के हुन्, यो भने के हो भनेर हामीले भनिसक्यौँ। तर यहाँनिर बेनिफिटका कुराहरू 2 मार्क्समा आउने सक्ने हुन्छन् कि है। ल, अब यसको चाहिँ फाइदाहरू के छ त भन्दाखेरिमा उचित दिशा निर्धारणमा मद्दत गर्दो रहेछ, लक्ष्य प्राप्तिमा सुनिश्चितता ल्याउँदो रहेछ, स्रोत साधनहरूको प्रभावकारी उपयोग हुँदो रहेछ, त्रुटिहरू सच्याउने मौका दिन्छ, दिगो विकासमा सहयोग गर्ने चाहिँ यसको फाइदाहरू छन् है त। इभ्यालुएसन्स र कन्ट्रोलका फाइदाहरू छन् भनेर हामीले यसरी भन्नु पर्यो है। ल, अब फाइनल क्वेसन छ यो च्याप्टर्सको, डिफाइन अपरेटिङ कन्ट्रोल भनेर भनेको छ। कार्यात्मक नियन्त्रण भनेको के त? कार्यात्मक नियन्त्रण भनेको चाहिँ सङ्गठनको दैनिक क्रियाकलापहरू निर्धारित योजना अनुसार सञ्चालन भइरहेका छन् वा छैनन् भनेर निगरानी गर्ने प्रक्रियालाई चाहिँ हामीले अपरेटिङ कन्ट्रोल भनेर भन्छौँ। कार्य जुन कुराहरू दैनिक रूपमा सञ्चालन हुन्छन् तिनीहरू चाहिँ भइरहेछन् कि छैनन् त होइन, निगरानी गर्ने, कन्ट्रोल गर्ने भनेको के त? नियन्त्रण गर्ने कुरालाई चाहिँ हामीले त भन्छौँ नि त होइन। के कुराहरू भइरहेका छन् छैनन् भन्ने कुरा त नियन्त्रण गर्ने कुरा हो। नियन्त्रण भनेको चाहिँ अब त्यसलाई चाहिँ निगरानी गर्ने, के के छ छैन होइन, भएको छ कि छैन, चाहिँ जुन कुराहरू योजना बनाइएका छन् त्यो अनुसार भएको छन् कि छैनन् भन्ने कुरा चाहिँ गर्ने है। ल, यसले स्रोतहरूको प्रभावकारी प्रयोग सुनिश्चित गर्छ र छोटो अवधिको लक्ष्यहरू प्राप्त गर्न मद्दत गर्छ। त्यसलाई हामी अपरेटिङ कन्ट्रोल भनेर यसरी हामीले भन्यौँ है त। एक कुराहरू हामीले लगभग लगभग धेरै क्वेसन्सहरू च्याप्टर 1 देखि च्याप्टर 13 सम्म सर्टमा पनि हामीले लगभग लगभग 40-50वटै 60-70 कतिवटै क्वेसन एन्सरको बारेमा डिस्कसन गरिसक्यौँ। यदि तपाईँले ती भिडियोहरू हेर्न मन छ भने चाहिँ तपाईँले टक्क गएर प्लेलिस्टमा जाने। यो ग्रुप एसँग सम्बन्धित कुराहरू मात्रै होइन, ग्रुप बी र ग्रुप सीसँग सम्बन्धित प्रश्नहरू पनि एकदमै धेरै हामीले गरिसकेका छौँ। तपाईँहरूले लगभग यो सब्जेक्टको 27-28 कतिवटा चाहिँ भिडियोहरू छन्, तपाईँले सरसर्ती प्लेलिस्टमा गएर च्याप्टर वाइज मजाले हेर्न सक्नुहुन्छ है। प्रत्येक एपिसोडहरू मजाले हेर्नुभयो भने 35 नम्बर त मजाले ढुक्क भिडियो हेरेर सबै भिडियो हेरेको छ भने 35 मार्क्स त्यहीँबाट आइहाल्यो है। ल, 100मा 100 त भन्न मिलेन, तर 35 मार्क्स पास हुने टाइपको चाहिँ मैले सबै कुराहरू group A, group B, group सीसँग सम्बन्धित सम्पूर्ण कुराहरू चाहिँ मैले लगभग इक्जाम ओरिएन्टेड भएर भिडियोहरू त्यहाँ प्लेलिस्टमा छन्, तपाईँले त्यहाँ गएर हेर्ने है त, मजाले हेर्ने सबै क्वेसन्सहरू मात्रै होइन। यो अब ग्रुप एसँग सम्बन्धित कुराहरू चाहिँ मैले यहाँनिर नेपालीमा मात्रै डिस्कसन गरेँ। अब यो नेपालीमा जानेपछि छोटो छोटो हुन्छ, इङ्ग्लिसमा लेख्न सकिहालिन्छ, तर ग्रुप बी र ग्रुप सीसँग सम्बन्धित प्रश्नहरूको चाहिँ दुइटै मिडियममा त्यहाँनिर हामीले डिस्कस गरेका छौँ, गएर एकचोटि हेर्ने मजाले है त। ल, let's thank you very much, keep watching, keep learning. चाहिँ च्यानललाई यसो सब्सक्राइब गर्ने, पेजलाई फलो गरिदिने है त। इक्जाम क्लास लिड भन्ने एउटा पेज छ, त्यो भर्खर खोलिएको, त्यसलाई यसो फलो गरिदिने है त। ल, let's thank you very much. हामीले सबै कुराहरू डिस्कसन गरिसक्यौँ है। 13वटा च्याप्टर्सहरू एबिसी, ग्रुप एबिसीमा आउने खालका सबै कुराहरू हामीले गरिसक्यौँ है त। ल, thank you.